हेलो गाइज, नमस्ते, हजुरहरूलाई स्वागत छ दिदीको भ्लगमा। आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। आज हामी आलु खन्न आयौँ। ल दिदीलाई हेर्नुहोस् गाइज,
खै
आलु कता छ?
जम्मा एउटा
एउटा आलु आएछ। फेरि खनाइ त फेरि रोप्न दुःख, खन्न त फेरि डेन्जर खनिदिन्छन् फेरि।
यहाँ त छैन।
कस्तो भइरहेछ खेती किसानी हुँदाखेरि?
एकदम बढिया बढिया छैन, दुःख मात्रै रहेछ गाइज, उम्रिने होइन रहेछ आलु। ढङ्ग नपुगेर हो कि के हो?
ढङ्ग पुगेको
यो हो कि होइन?
हो। जम्मै भसक भसक नखन न, मरेको बुटा मरेको खन के हो यो? के हो यो?
कुन
हो यो के को थुप्रो?
त्यो नि आलु हो।
अनि ल हेर्नुहोस्, यसरी खनाइ हुँदैछ आलु।
ल यसमा त जम्मा एउटा मात्रै रहेछ, यति हो, यहाँ रहेछ, यति हो।
दुईटा रहेछ।
यो नि खन्दिन
कति खन्ने र भएन र?
अलि यसमा त ओहो गाइज आलुहरू हेर्नुहोस्,
ल यस्तो छ जिन्दगी।
यसमा पाँचवटा उम्रे रहेछ, यसमा जम्मा दुईटा,
भयो भएन र?
एउटा उहाँ मरेको नि काटेको, यसमा नि यो नि मर्न लाग्यो। ए यहाँ त हरि फले यार ठुल्ठुलो।
ए भयो के? अब पुग्यो त 2-3 दिनलाई।
मेरो खेतीबारीको आलु हेर्नुहोस् गाइजहरू। अब
गम्बुट लाएर
गम्बुट लाएर कुन तर ठुलो
यस्तो गोपीहरू, गोपी पनि अब खाएर भ्याइन लागेछ उहाँ रहेछ। हो यो भानी हुन्छ, यो भानी उ त्यो रहेछ ठुलो।
ठुलो
यहाँ नि त छ नि, यस्तो यो हो नि टिप न, अलि बिग्रे छिग्रेका यहाँ नि रहेछ दिदी। ए कोपीको पात नफाल न, कुखुराले खान्छ। हाम्रो त कुखुरा नि त छन् नि। यहाँ मेवा पनि।
गोपी फ्लावर, गोपी फ्लावर अरू त नजिक नजिक।